नेपाली काँग्रेस जिल्ला कार्य समितिका कोषाध्यक्षहरुको दोस्रो राष्ट्रिय सम्मेलन आगामी चैत 7 र 8 गते नुवाकोटको विदुरमा हुने भएको छ। नेपाली काँग्रेस जिल्ला कोषाध्यक्षहरूको राष्ट्रिय कार्य समितिले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी नुवाकोटको विदुरमा सम्मेलन गर्न लागि जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै समितिका अध्यक्ष गोविन्द पुडासैनीले काँग्रेसलाई नवजीवन प्रदान गर्ने उद्देश्यका साथ सम्मेलन आयोजना गरिएको जानकारी दिनुभएको छ।
नेपाली काँग्रेस जिल्ला कार्य समितिका कोषाध्यक्षहरुको दोस्रो राष्ट्रिय सम्मेलन नुवाकोटको विदुरमा आगामी 2074 साल चैत्र 7 र 8 गते सम्पन्न हुने भएको छ र नेपाली काँग्रेसका क्रान्तिकारी नेता गिरिजाप्रसाद कोइरालाको 8औं पुण्यतिथि स्मृति दिवसको अवसर पारेर आयोजना गरिन लागि उक्त कार्यक्रममा देशका सबै कार्य समितिका कोषाध्यक्षहरूको आयोजनामा गर्न लागेको कुरा यहाँ म जानकारी गराउन चाहन्छु। यस पूर्व 2073 साल पौष 8 र 9 गते नेपाली काँग्रेसका संस्थापक नेता आदरणीय कृष्णप्रसाद भट्टराईको जन्मजयन्तीको अवसर पारेर कोषाध्यक्षहरूको पहिलो राष्ट्रिय सम्मेलन 11 बुँदे घोषणापत्र जारी गर्दै काठमाडौँमा सम्पन्न भएको थियो। हामी बदलिन्छौँ, काँग्रेस बदल्छौँ भन्ने मूल नाराका साथ आयोजना गरिने उक्त राष्ट्रिय सम्मेलन नेपाली काँग्रेसलाई नवजीवन प्रदान गर्न महत्त्वपूर्ण योगदान दिनेछ। यस सम्मेलनबाट हामीले नेपाली काँग्रेसको जिल्ला र केन्द्रमा रहेको कोष अर्थात् आर्थिक स्रोतलाई समृद्धि, पारदर्शी र जवाफदेही एवं पार्टीको नवजीवनको लागि योगदान दिन सक्ने बनाउनेछौँ।
हामी बदलिन्छौँ, काँग्रेसलाई बदल्छौँ भन्ने मूल नारा तय गरिएको सम्मेलनमा पार्टीको आर्थिक स्रोतलाई सुदृढ, समृद्ध, पारदर्शी र जवाफदेही बनाउन सफल हुने विश्वास पनि व्यक्त गरिएको छ। नेपाली काँग्रेस जिल्ला कार्य समितिका कोषाध्यक्षहरूले गिरिजाप्रसाद कोइरालाको स्मृति दिवसको अवसर पारेर राष्ट्रिय सम्मेलन आयोजना गर्न लागेका हुन्।
आदर्शबाट कोषाध्यक्ष महेन्द्र थुपिलोलाई हार्दिक।